नमस्कार, आउनुहोस् कर्मकाण्डको अर्को कक्षामा आज हामी गोदान गर्न सिक्नेछौँ र मुख्य संकल्प भन्न पनि सिक्नेछौँ। गोदान गर्नुभन्दा पहिला शङ्खघण्टको पूजन र सर्स्यौँ छर्नुपर्ने हुन्छ। तिनै कर्महरूका साथमा आउनुहोस्। अब शङ्खघण्टको पूजा कसरी गरिन्छ त्यो कर्म हामी सिक्नेछौँ। यहाँ हेर्नुहोस् त, मन्त्र म सँगसँगै भन्नुहोला। शङ्खमा पहिला चन्दन लगाएर जौले पूजा गर्नुपर्ने हुन्छ। शङ्ख घण्टामा अक्षता चढाउन मिल्दैन। शङ्ख पूजा गर्दा ओम त्वं पुरा सागरोत्पन्नो विष्णुना विधृतः करे निर्मितः सर्वदेवैश्च पाञ्चजन्य नमोस्तुते। फेरि भन्नुहोस्, त्वं पुरा सागरोत्पन्नो विष्णुना विधृतः करे निर्मित सर्वदेवैश्च पाञ्चजन्य नमोस्तुते। त्वं पुरा सागरोत्पन्नो विष्णुना विधृतः करे निर्मित सर्वदेवैश्च पाञ्चजन्य नमोस्तुते। अब शङ्ख गायत्री पनि छ। ओम पाञ्चजन्याय विद्महे पवमानाय धीमहि तन्नः शङ्ख प्रचोदयात्। यहाँ पावमानाय लेखेको छ, त्यो पवमानाय हो है, त्यो आधा मात्रा प्रिन्ट मिस्टेक भएको छ। ओम पाञ्चजन्याय विद्महे पवमानाय धीमहि तन्नः शङ्ख प्रचोदयात्। ओम पाञ्चजन्याय विद्महे पवमानाय धीमहि तन्नः शङ्ख प्रचोदयात्। अब घण्ट पूजा गर्दा ओ हरिः ओम सुपर्णोऽसि गरुत्मान् स्त्रिविते शिरो गायत्रं चक्षुर्बृहद्रथान्तरे पक्षौ स्तोम आत्माच्छन्दागुंस्यङ्गानि जजुगुंखिनाम सामते तनुर्वामदेव्यं जन्याजन्यं पुच्छन्दिखणाः सफा सुपर्णोऽसि गरुत्मान् दिवं गच्छ स्वः पत। फेरि हेर्नुहोस्, हरि ओम सुपर्णोऽसि गरुत्मान् स्त्रिविते शिरो गायत्रं चक्षुर्बृहद्रथं तरे पक्षौ स्तोम आत्माच्छन्दागुंस्यङ्गानि जजुगुंखिनाम सामते तनुर्वाम देव्यं जन्याजन्यं पुच्छन्दिक्ष्णाः स्वफाः सुपर्णोऽसि गरुत्मान् देवं गच्छ स्वः पत। ॐ सुपर्णोऽसि गरुत्मान् स्त्रिविते शिरो गायत्र्यं चक्षुर्बृहद्रथन्तरे पक्षौ स्तोम आत्माच्छन्दागुंस्यङ्गानि जजुगुंखे नाम सामते तनुर्वामदेव्यं जन्याजन्यं पुच्छन्दिक्ष्ण्या सफाः सुपर्णोऽसि गरुत्मान् दिवं गच्छ स्वः पत। ॐ भूर्भुवः स्वः घण्टस्थाय गरुडाय नमः। पूजां समर्पयामि। ॐ भूर्भुवः स्वः घण्टस्थाय गरुडाय नमः। पूजां समर्पयामि। यति भनेर घण्टा, शङ्ख र घण्टाको पूजा गर्नुपर्ने हुन्छ। धेरैतिर शङ्खको पूजा गर्दा ॐ आगमार्थं तु देवानां गमनार्थं च रक्षसां कुरुनाद वरं घण्ट प्रकुर्वीत सुमङ्गलम् अथवा आगमार्थं तु देवानां गमनार्थं च रक्षसां कुरुघण्ट वरं नाद देवतास्थान सन्निधौ, कुरुघण्ट वरं नाद देवतास्थान सन्निधौ भनेर पनि घण्टाको पूजा गर्ने चलन छ। अब पूजा गरिएका ती शङ्ख घण्टा मध्ये घण्टालाई देब्रे हातमा लिनुहोस् र दाहिने हातले सरस्यौँ टिपेर दसैँ दिशातिर त्यो सरस्यौँ छर्नुहोस्। कतिपय गुरुहरूले पूर्वे रक्षतु गोविन्द आग्नेयां धरणीधर।
याम याम रक्षतु वाराहो नारसिंहस्तु नैऋत्ये वारुण्यां केशवो रक्षेत वायव्यां मधुसूदन उत्तरे श्रीधरो रक्षेत ऐशान्यं तु गदाधर एवं दशदिशो रक्षेत वासुदेवो जनार्दन भन्दै दशतिर छर्न पनि लगाउनुहुन्छ। तर प्रचलित यो यहाँ हजुरहरूले देखिरहनु भएको यही मन्त्र मात्रै पढेर छर्दा पनि हुन्छ। यसलाई अभ्यास गर्नुहोस् त। हरि ओम। अपसर्पन्तु ये भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्तार स्ते नश्यन्तु ममाज्ञया अथवा शिवाज्ञया। ॐ अपसर्पन्तु ते भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्तार स्ते नश्यन्तु शिवाज्ञया। ॐ अपसर्पन्तु ये भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्तार स्ते नश्यन्तु शिवाज्ञया। अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभेत्। अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभेत्। यसरी सर्स्यौं छरिसकेपछि अब पवित्र धारणम अथवा कर्मपात्रमा राखेको कुशको औँठी लगाउनु पर्दछ। हजुरले अगाडि नै लगाइसक्नु भएको भने ठिकै छ। यसपछि भने हामी अब संकल्प गर्न गइरहेका छौँ। हजुरहरूको अगाडि संकल्पको फोटो खुलिसकेको छ। हजुरहरूले यहीँ हेर्दै पनि गर्न सक्नुहुन्छ र यो चाहिँ रट्नै पर्ने हुन्छ। सुरुमा एउटा श्लोक छ, तिथि विष्णुस्तथा वारो नक्षत्रं विष्णुरेव च योगश्च करणं विष्णु सर्वं विष्णुमयं जगत्। यो भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ, भनेको राम्रो, धेरैजनाले भन्नुहुन्छ। अब ओम तत्सत् ओम तत्सत् ओम तत्सत् अथवा हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् तीन पटक भन्ने। त्यसपछि विष्णु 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 भन्ने तीन पटक। अब यो हजुरहरूले रट्नै पर्ने हुन्छ। अध्येह श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराहकल्पे प्रह्लादाधिपत्ये मनौ सप्तमे वैवस्वतमन्वन्तरे सत्यत्रेताद्वापरान्ते बौद्धावतारे अष्टाविंशतितमे कलियुगे तस्य प्रथमचरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गते विन्ध्याचल गङ्गादेव्या उत्तरदिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे नेपालदेशे गुह्येश्वरी राजराजेश्वर्यादि दिव्याधिष्ठिते पाशुपतक्षेत्रे पशुपतेः गुह्यकाल्याश्च अमुक दिग्भागे। पूर्व पश्चिम उत्तर दक्षिण कता पर्छ? झापातिर भए पश्चिम दिग्भागे भन्नु पर्यो। अब यो काठमाडौँदेखि पश्चिमतिरका भए पश्चिम दिग्भागे भन्न सक्नुहुन्छ। पश्चिम दिग्भागे। अब प्रदेश, यहाँनिर त सिधै ग्रामै भनिएको छ। यथा प्रदेशे यथा जिल्लान्तर्गत, आफ्नो जिल्लाको नाम भनेर अनि नगरपालिका जस्तो बुढा नीलकण्ठ नगरपालिकान्तर्गत भने जस्तै हजुरहरूले नगरपालिकान्तर्गत कति वडा हो यति नम्बर, सङ्ख्यक क्षेत्रे, अब गाउँको नाम जस्तो कपन ग्रामे नगरे इह पुण्यभूमौ। अब चाहिँ हजुरले पात्रो खोलेर हेर्नुपर्ने हुन्छ। त्यस दिनको तिथि, बार, नक्षत्र सबै भन्नुपर्ने हुन्छ। इह पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये, अब यहाँ अमुक नाम्नी भनिएको छ नि, अमुक लेखेको ठाउँमा त्यो सालको संवत्सरको नाम लेख्नुपर्छ। जस्तै 2083 सालमा रौद्र नाम्नी संवत्सरे। अब श्री सूर्य अमुक अयने लेखेको छ नि, यहाँ माघ 1 गतेदेखि असार 30 गतेभित्र संकल्प गर्दै हुनुहुन्छ भने उत्तरायणे भन्ने, साउन 1 गतेदेखि पुष मसान्तभित्र भन्दै संकल्प गर्दै हुनुहुन्छ भने दक्षिणायणे भन्ने, अनि त्यसबेला चलेको अमुक ऋतु लेख्यो नि त्यहाँ त्यो ऋतुको नाम जस्तो वसन्त ऋतु भन्ने, अनि महिनाको नाम भनेर अमुक मासे भनेको छ नि त्यहाँ जस्तो वैशाख मासे भन्ने, अनि अमुक पक्षे भनेको छ नि त्यहाँनिर त्यो पक्ष शुक्ल पक्ष हो कि कृष्ण पक्ष, पक्षे, अनि तिथौ त्यस दिन चल्दै गरेको तिथि जस्तो अष्टमी तिथौ, अनि अमुक बासरे भनेको ठाउँमा जस्तो गुरुबासरे, अनि अमुक नक्षत्रे जस्तो अश्विनी नक्षत्रे त्यस दिनको नक्षत्र। यो सबै तपाईले पात्रोबाट हेरेर तयार गर्नुपर्ने हुन्छ। अब अमुक योगे अमुक करणे भन्ने ठाउँमा योग र करण पनि हजुरलाई हेर्न आउँछ भने जस्तो प्रीति योग बबकरण भने जस्तो त्यस दिनको योग र करण भन्नुहोला। त्यसपछि अमुक राशि ते सूर्य, अमुक राशि ते चन्द्रमसी, अमुक राशि ते देवगुरौ भन्नु। सूर्य, चन्द्रमा र बृहस्पतिको राशि थाहा पाउनु पर्ने हुन्छ। सूर्यको त एक एक महिनामा राशि परिवर्तन हुँदै जान्छ। जस्तो वैशाखमा भए मेष राशि स्थिति श्री सूर्य भन्नुहोला, जेठ महिना भए वृष राशि स्थिति सूर्य, असारमा भए मिथुन, क्रमैसँग वैशाखलाई मेष, जेठलाई वृष, असारलाई मिथुन, साउनलाई कर्कट, भदौलाई सिंह, असोजलाई कन्या, कार्तिकलाई तुला, मङ्सिरलाई वृश्चिक, पुसलाई धनु, माघलाई मकर, फागुनलाई कुम्भ र चैतलाई मीन भनेर सूर्यको चाहिँ महिना अनुसार त्यसरी जुन महिना छ त्यसै राशि स्थिति भनेर भन्न पाइन्छ। अब चन्द्रमा चाहिँ तपाईले पात्रोमै हेर्नुपर्ने हुन्छ। 2.5 दिन एउटा राशिमा, त्यसपछि अर्को राशिमा सर्दै जान्छन्, त्यो हेरेर अमुक राशि स्थिति श्री चन्द्रमसी। अनि बृहस्पति चाहिँ 13 महिना बस्नुहुन्छ एउटा राशिमा। यो साल केमा हुनुहुन्छ? जस्तो अहिले 2083 सालको साउनमा कर्कट राशिमा बृहस्पति हुनुहुन्छ भने कर्कट राशि स्थिति देवगुरौ भनेर अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु सत्सु एवं ग्रहगुण विशेषेण विशिष्टान्वितायां शुभ पुण्यस्थितौ। अब यहाँनिर अध्यय भन्दा हुन्छ फेरि। अब त्यो पूजा गर्ने कर्ताको गोत्र जस्तो भारद्वाज गोत्रस्य, अनि त्यो प्रत्येक गोत्रको प्रवर सोध्नुपर्ने हुन्छ, त्यो उहाँहरूलाई नै थाहा हुन्छ। कसैको त्रिप्रवर हुन्छ, जस्तो वत्सहरूको पञ्चप्रवर हुन्छ, त्यसै अनुसार त्यो कति प्रवर हो, त्रिप्रवरस्य। अनि कर्ताको नाम जस्तो जीवन प्रसाद शर्मण हो, अनि मम, यहाँ अमुक नाम न मम भनिएको छ नि। त्यसपछि सभार्यस्य भनिएको छ, यहाँ सभार्याया भन्नुपर्ने हो, यहाँ चाहिँ अलिकति वचन गल्ती लेखेछ, पुलिङ्ग वचन लेखेछ सभार्या। अब सभार्या अथवा सभार्या भन्ने बित्तिकै पत्नीसहित भन्ने अर्थ लागिहाल्छ, अथवा सभार्याया सपुत्रस्य पुत्रसहित, सकुटुम्बस्य कुटुम्बसहित, आयु आरोग्यैश्वर्योत्तरोत्तर। अब यहाँ कामना बोलिन्छ नि, यो रट्नु नै होला। हर्ष विजयोदय पूर्वक दारिद्र्य दुःख दुर्भिक्ष दौर्मनस्य दौर्भाग्यो अपसर्ग महामारी त्रासोल्कापात निर्घात भूकम्पादिसूचित सकल दोषोपशान्त्यर्थं बाह्याभ्यन्तर ज्वरातिसारा पस्मार श्वासकासादि समस्त रोगाणां झटिति निवृत्ति पूर्वकम आरोग्यता वाप्तये विशेषतः आध्यात्मिकाधिदैविकाधिभौतिका तापत्रयोपशमन पूर्वक धर्मार्थ काममोक्षा चतुर्विध फलप्राप्तये श्री परमेश्वर साम्ब सदा प्रीतये। श्री अथवा यहाँनिर अरू अरू देवताको पनि नाम भन्न मिल्छ। भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका दुर्गा देवी प्रीतये अथवा श्री रमा सहित सत्यनारायण देवता प्रीतये पनि भन्न पाइयो। अब ठुल्ठुला महायज्ञहरूमा त भागवतमा, व्रतबन्धमा, विवाहमा त त्यसको छुट्टै मध्यम लघु संकल्प गर्नुपर्ने हुन्छ। यति भनिसकेपछि सामान्य पूजाका लागि दीप कलश गणेश यति हजुरहरूले देख्नुभयो। पूजनपूर्वकं शिव पूजां विधाय। अब यहाँ शिवजीको पूजालाई विशेष मानेर संकल्प गरेको छ। अब अरू अरू पूजामा पनि यसरी जोड्न मिल्छ। श्री साम्ब सदाशिवोपरि अविच्छिन्न जलधारया अथवा दुग्धादिधारया अथवा दुग्ध घृत मधु शर्करा मिश्रित जलधारया अथवा कतिजना ब्राह्मणद्वारा रुद्राभिषेक गरिँदैछ त्यति नै। यथा पञ्चम संख्यक ब्राह्मणद्वारा रुद्राभिषेकम अमुक रुद्राभिषेकम लेखिसकेको छ। यहाँनिर अब कस्तो खालको रुद्राभिषेक गरिएको हो त्यसै अनुसारको अमुक रुद्राभिषेकम लघु रुद्राभिषेकम हो कि होइन, त्यसरी अमुक भनेको त्यो हो। कर्म तथा च सकलारिष्ट शान्तिपूर्वक श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीतये मार्कण्डेय पुराणान्तर्गत सप्तशती स्तोत्रस्य साङ्गोपाङ्ग अथवा सम्पुटित हो कि सम्पुटित जपपाठादि ग्रह शान्ति हवन चूडोपनयन वेदारम्भ समावर्तन कर्मम अहम करिष्ये। एक वचन भए, दुई वचन भए आवाम करिष्यावहे, बहुवचन भए वयम करिष्यावहे हुन्छ। अब हामी गोदान गर्दछौँ। यसरी संकल्प गरिसकेपछि अब गोदान गर्नुपर्ने हुन्छ। सुरुमा दुनामा पैसा राखेर गाईको पूजा गर्ने, अभावमा दुनामा पैसा राखेर पूजा गर्ने लेखिएको छ। त्यो दुनाभित्रको रुपैयाँलाई पूजा गर्ने। ओम नमो गोभ्य श्रीमतीभ्य सौरभेयिभ्य एव च नमो ब्रह्मसुताभ्याश्च पवित्राभ्यो नमो नमः भनेर ओम इरावती धेनुमती हि भूतगुं सूयवसिनी मनवे दशस्या व्यस्केब्ना रोदसी विष्णवे ते दादर्थ पृथिवी मबितो मयूखैः स्वाहा। ओम गवे नमः, गौरूपद्रव्येभ्यो नमः, गन्धाक्षतपुष्पाणि समर्पयामि भनेर दुनाभित्रको रुपैयाँलाई पूजा गर्ने। अब त्यहाँ मुनि हेर्नुहोस् त, ब्राह्मणलाई टीका लगाइदिने भनेको छ नि, अगाडि बस्नुभएका गुरुलाई टिको लगाइदिने। टिको लगाउँदा यो मन्त्र पढ्ने। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न। ओम नमो ब्राह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः ओम ब्राह्मणाय नमः भनेर टीका लगाइदिने। अब यसपछि त्यो दुनाभित्र भएको जल पृथ्वीतिर छ्यापिदिने। ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयत, श्रोत्रं मे तर्पयत, आत्मानं मे तर्पयत, प्रजां मे तर्पयत, पशून् मे तर्पयत, गणान् मे तर्पयत, गणा मे मा वेत्रेखन्न। फेरि एकपटक हेर्नुहोस्। हरि ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयत, आत्मानं मे तर्पयत, प्रजान् मे तर्पयत, पशून् मे तर्पयत, गणान् मे तर्पयत, गणान् मे मा वित्रेखन्न। यति गरिसकेपछि अब आफ्नो शिरतिर छर्किनुपर्छ। ओम आपो इष्टा मयो भुव ओम स्थान ऊर्जै दधातन ओम मये रणाय चक्षसे ओम ज्योवः शिवतमो रसः ओम तस्य वाजयते हनः ओम उशतीरिव मातरः ओम तस्म अराम गमामवो ज्यस्य क्षयाय जिन्वथः ओम आपो जनयथा चनः। एकपटक फेरि ओम आपो इष्टा मयो भुव ओम स्थान ऊर्जय ददातन ओम मये रणाय चक्षसे ओम ज्योव शिवतमो रस ओम तस्य वाजयते हन ओम उशतीरिव मातर ओम तस्म अरम गमामवो ओम ज्यस्य क्षयाय जिन्वथ ओम आपो जनयथा चनः। यसरी शिरमा जल छ्यापिसकेपछि अब कर्मपात्रबाट कुशको टुक्रा लिएर दुनाको छेउमा हातले समाउने। पुच्छरमा या दुनामा कुश र जल लिएर छुने लेखिएको छ त्यहाँ। ल अब संकल्प पढ्नुपर्छ। तत कुशादिसहित गोपुच्छम आदाय भनेर नेपालीमा पनि लेखियो। दुनामा, पुच्छरमा या दुनामा कुश र जल लिएर छुने। ओम तत्सत 3 लेखेको छ नि, हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत विष्णु इत्यादि देशकालौ स्मृत्वा भनौँ। अघि संकल्प गरे जस्तै सबै थोक मिलाएर त्यो आफ्नो गोत्र भन्नुभन्दा अगाडिको सम्पूर्ण जुन संकल्प हामीले सिकाएका छौँ त्यो सबै भनेर अनि आफ्नो गोत्र अघि मैले सिकाएको थिएँ संकल्पमा, त्यसै गरी प्रवर र आफ्नो शाखा अनि अब ब्राह्मण भए शुक्ल यजुर्वेदाध्यायिन, क्षेत्री र अन्यलाई धनुर्यजुर्वेदाध्यायिन भनेर अनि आफ्नो नाम भनेर शर्मा भन्ने ब्राह्मणहरूले, क्षेत्रीले आफ्नो नाम भनेर जस्तो यज्ञबहादुर वर्मा, यस्तो प्रकारले वर्मा भन्ने, अनि गुप्त अथवा दास भन्ने अन्य जनजातिहरूले आफ्नो नाम भनेर यो कर्मका आधारमा विभाजन गरिएको है। गुप्त जस्तो नेवारी हाम्रो दाजु हुनुहुन्छ भने पुष्पलाल गुप्तो अहम मम अथवा मिनबहादुर दास अहम मम भन्ने। त्यसपछि इह जन्मनि कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाताज्ञात स्पर्शास्पर्श आसन शयन भोज्याभोज्य गम्यागम्य चोस्याचोस्य लेय्या लेय्यादि निशेष दोष परिहारपूर्वक करिष्यमाण कर्माधिकार प्राप्तये इमां गां रुद्रदैवतां तत्प्रत्यम्नायीभूतं द्रव्यं रजतं चन्द्रदैवतम्। अब सुनको छ भने चन्द्रदैवत भन्नु पर्यो। ताम्रम सूर्यदैवतम, अब तामाको भए सूर्यदैवत भन्नु पर्यो। यो आजभोलि हुँदैन। व्यवहारिकम द्रव्यम भन्नु होला हजुरहरूले र वनस्पति दैवतम भन्नु होला, त्यो यहाँ छुट्याएको रहेछ। व्यवहारिकम द्रव्यम वनस्पति दैवतम। अब त्यो गोदान लिनेवाला गुरु हुनुहुन्छ नि, उहाँको गोत्र सोध्ने, अनि गुरुले आफै भनिहाल्नुहुन्छ, उहाँले आफ्नो गोत्र त भनिहाल्नुहुन्छ। अमुक गोत्राय जस्तो उपमन्यु गोत्राय, अनि त्यो गुरुजीको नाम भनेर शर्मणे ब्राह्मणाय इमं प्रायश्चित्त गोदानत्वेन तुभ्यम अहम सम्प्रददे भनेर कुशको टुक्रा गुरुका हातमा राखिदिने।
अथवा यहाँ अर्को पुरै संकल्प यो हेर्नुहोस् त। हरि ओम तत्सत तत्सत तत्सत, ओम विष्णु विष्णु विष्णु, श्रीमद् भगवतो श्रीमद् भगवतो छुट्टाएको रहेछ यहाँ। श्रीमद् भगवतो महापुराण पुरुषोत्तमाय नमः। अद्य श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराहकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलौ कलियुगे तस्य प्रथमचरणे नेपालदेशे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तान्तर्गत हैमवत् पर्वतैकदेशे पाशुपतक्षेत्रे पशुपत्यादि, अघि मैले भने जस्तो कुन दिशामा हो त्यो भन्ने है त। पशुपत्यादि अमुक दिग्भागे, बागमत्यादि अमुक दिग्भागे, अमुक पुण्यक्षेत्रे अमुक ग्रामे नगरे। उदाहरण हेर्नुहोस् ल। हिमवत् पर्वतैकदेशे पाशुपत क्षेत्रे पशुपत्यादि पश्चिम दिग्भागे, बागमत्यादि उत्तर दिग्भागे बोडा नीलकण्ठ नगरपालिकान्तर्गत सप्तम संख्यक क्षेत्रे कपन नामक ग्रामे भन्नु पर्यो। यसरी उदाहरण मैले गरे जसरी जोड्नु होला हजुरहरूले। षष्ठी संवत्सराणां मध्ये अब अमुक नाम संवत्सरे, अहिले 2083 सालमा भन्नु पर्यो भने रौद्र नाम संवत्सरे, अब अमुक अयने उत्तरायणे दक्षिणायणे, अमुक ऋतौ वर्षा ऋतौ, अमुक मासे जस्तो श्रावण मासे, अमुक पक्षे जस्तो कृष्ण पक्षे, अमुक पक्षे अमुक बासरे शुक्रबासरे, अमुक तिथौ एउटा कुनै त्यस दिन चलेको तिथि अष्टमी तिथौ। अब अमुक योगे योगबार लग्न कर्ण मुहूर्तान्वितायाम भनो यहाँ मिलाउने अमुक योगे अमुक बासरे अध्येह भनेर फेरि अमुक राशि स्थित सूर्य जस्तो कर्कट राशि स्थित सूर्य, अमुक राशि स्थित देवगुरौ, कर्कट राशि स्थित देवगुरौ, अमुक राशि स्थित चन्द्रमसी मानौ तुला राशि स्थित चन्द्रमसी, अन्येषु शेषेषु ग्रहेषु यथा यथा स्थानस्थितेषु सत्सु एवं ग्रहगुण विशेषेण विशिष्टायाम परिपुण्यस्थितौ अध्येह। अब त्यो गोदान गर्नेवालाको गोत्र, अमुक गोत्र अमुक नामाहम भारद्वाज गोत्र सागर प्रसाद शर्माहम सकल पापक्षयपूर्वकम श्री जस्तो अमुक कर्मण साङ्गता सिद्धिद्वारा भन्यो नि, जस्तो रुद्राभिषेक कर्मण साङ्गता सिद्धिद्वारा श्री परमेश्वर प्रीतये अद्य दिनात् प्राक् कर्तव्य नियमाकरणजन्य सकल प्रत्यवाय परिहार्थम इमां सर्वप्रायश्चित्तिभूतां गां रुद्रदैवतां तत्प्रत्याम्नायीभूतं रजतखण्डं चन्द्रदैवत्यं वा तन्निष्क्रियभूतः प्रचलितं द्रव्यं वनस्पति दैवतम्। अब गोदान लिनेवाला गुरुको नाम उच्चारण गरेर अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय प्रायश्चित्त गोदानत्वेन तुभ्यम अहम सम्प्रददे भनेर कुशको टुक्रा गुरुका हातमा राखिदिने। यसरी कुश गुरुका हातमा दिएपछि अब हातमा फूल लिएर प्रार्थना गर्ने। ओम कपिले सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। ओम गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहम्। या लक्ष्मी सर्वभूतानां या च देवी प्रतिष्ठिता धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। अब हातमा लिएको त्यो फुललाई दुनाभित्र राखिदिने। दुनाको छेउमा दशांश 10% पैसा राखेर पूजा गर्ने, अर्को दुनामा राखेर पूजा गर्न पनि मिल्छ। त्यहाँ हेर्नुहोस् त, भैँमा पैसा राखी पूजा गर्ने भनिएको छ, त्यसलाई पूजा गर्ने। ओम स्वर्ण घर्म स्वाहा, त्यहाँ धर्म छ, त्यो घर्म हो, मैले घर्म लेखेको छु। ओम स्वर्ण घर्म स्वाहा, स्वर्णार्कः स्वाहा, स्वर्णशुक्रः स्वाहा, स्वर्णज्योतिः स्वाहा, स्वर्णसूर्यः स्वाहा भनेर त्यसलाई पूजा गरिसकेपछि त्यो दशांश अथवा छेउमा राखेको दुनालाई त्यहाँ हेर्नुहोस् त, भैँको पैसा, कुश र जलसँग हातमा लिने भनेको कर्मपात्रको जल लिएर त्यसलाई मुठीमा लिने। अब पहिलाकै संकल्प भनेर ओम अद्य कृतैतत् गो प्रत्याम्नाय भूत द्रव्यदान प्रतिष्ठार्थम द्रव्यम रजतखण्डम चन्द्रदैवतम शर्मणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रददे भनियो। यहाँनिर पूर्वोक्त गोत्राय पूर्वोक्त शर्मणे ब्राह्मणाय भन्दा पनि हुन्छ, अथवा पुरै गोत्र नाम गुरुको उच्चारण गरेर गोदान प्रतिष्ठाम यो शब्द छुटाएको छ त्यहाँ। गोदान प्रतिष्ठाम तेन तुभ्यम अहम सम्प्रददे भनेर कर्मपात्रमा हात चोबेर त्यो वरिपरि घुमाइदिने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। यो सजिलो छ, हजुरहरूले जान्नुभयो होला। फेरि फुल दिएर नमस्कार गर्ने। ओम नमस्ते कपिले देवी संसारार्णवतारिणी द्विजेन्द्राय ददामि त्वां प्रसन्नो भव सर्वदा भनेर त्यो फुल दुनामा राखिदिने र त्यो दुनु स्वाट्ट गुरुजीतिर सारिदिने अनि फेरि हात जोड्ने। गुरुले यतिखेर त्यो दुनाभित्रको पानी शिरमा छ्यापिदिनुहुन्छ, अभिषेक गर्नुहुन्छ। ओम कोदात कस्मा अदात कामोदात कामायादात कामोदाता काम प्रतिगृहीता कामै तत्ते। हरि ओम देउः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेरि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिरस्तु उत्तरोत्तर वृद्धिरस्तु भनिसकेपछि यसरी अभिषेक गरिसकेपछि गोदानको कर्म परिपूर्ण हुन्छ। हामीले प्रयोगात्मक रूपमा गोदान कर्मको भिडियो पहिले नै अपलोड गरिसकेका छौँ, त्यो हेरेर हजुरहरूले सिक्न सक्नुहुनेछ। संकल्प र गोदान पछाडि अब हामी स्वस्ति वाचनको भिडियो र रेखी हाल्दा पढ्नुपर्ने स्वस्ति वाचन र अनि गोदान पछाडि यजमानलाई हातमा फुल अक्षता लिएर स्वस्ति वाचन गर्न लाइन्छ, त्यसको भिडियो लिएर छिटै आउनेछौँ। हाम्रो च्यानललाई अहिलेसम्म लाइक, सेयर र फलो गर्नुभएको छैन भने सब्सक्राइब अनि फलो पनि गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा लिन्छु। हवस् त, हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, राधे राधे।